दाइको चाहिँ मन्त्र छ क्या एउटा।
के अरे, के अरे, के अरे, यो मन्त्र खै भन्नु त खै, फेरि भन्नु त ल।
होइन,
यो दामी छ।
अरूलाई काम लाग्छ नि यो।
काम लाग्छ, काम लाग्छ।
तिमी एउटा यदि गीत बनाउँछौ भने त्यो गीत तिमीले कोठामा गुनगुनाऊ, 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 तिमीले 100 ताल गिटारमा बजाएर गीत गाऊ, आफूलाई त्यो 100 तालै मन पर्नु पऱ्यो क्या। तिमी 100 तालमा जब 10, 11, 12 चोटिदेखि बजाउँदै जाँदा फेरि वाक्क लाग्न थाल्यो भने त्यो गीत राम्रो होइन रहेछ भनेर सम्झिँदा पनि हुन्छ क्या।
पौष्टिकताको धमाका, मूल्यमा मिठास। मैले जस्तै तपाईँहरूले पनि मनको उत्पादन प्रयोग गरेर हामीलाई यति धेरै माया दिनुभएकोमा हामी असाध्यै खुसी छौँ। हामीलाई गर्व छ स्वस्थ र शुद्ध उत्पादन तपाईँहरूसम्म पुर्याउन सकेकोमा। हाम्रा उत्पादनका मुटुमा किसान, समुदाय र तपाईँ जस्तो साथ दिने मनहरू भएर नै हामी आज यो स्थानसम्म आइपुगेका छौँ। तपाईँहरूको साथ, भरोसा र माया बिना मनको यात्रा सम्भव हुने थिएन। अब खुसी बाँड्ने पालो हाम्रो। अब पाउनुहोस् हाम्रा सम्पूर्ण डेरी उत्पादनहरू कम मूल्यमा, किनकि यहाँहरू गुणस्तरको मात्र होइन, मायाको पनि हकदार हुनुहुन्छ। यही असार 15 गतेबाट हामी बाँड्दैछौँ मनको माया। मनको कुनै पनि प्रोडक्टहरूसँग फोटो खिचेर हामीलाई ट्याग गर्नुहोस् र मेरो तर्फबाट पाउनुहुनेछ मनको एक्साइटिङ गिफ्ट ह्याम्पर्स।
होइन, तर एट the last, होइन, अब हामी तिनजनाले चाहिँ सबिन दाइको त्यो बेसिक इन्स्टिङ्क्ट हुन्छ नि, त्यो चाहिँ बिलिभ गर्छ क्या।
त्यो चाहिँ
यो ओभरअल सबै सकिएर पनि ल यहाँ छाटकाट गर्नु पऱ्यो भने I think
दाइको चाहिँ मन्त्र छ क्या एउटा। एउटा गीत 100 चोटि सुन्नु पऱ्यो, 100 चोटि मन पर्नु पऱ्यो।
एक्ज्याक्ट। म त्यो त जहिले पनि
के अरे, के अरे, के अरे, यो मन्त्र खै भन्नु त खै, फेरि भन्नु त ल।
होइन,
यो दामी छ।
अरूलाई काम लाग्छ नि यो।
काम लाग्छ, काम लाग्छ।
तिमी एउटा यदि गीत बनाउँछौ भने त्यो गीत तिमीले कोठामा गुनगुनाऊ, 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 तिमीले 100 ताल गिटारमा बजाएर गीत गाऊ, आफूलाई त्यो 100 तालै मन पर्नु पऱ्यो क्या। तिमी 100 तालमा जब 10, 11, 12 चोटिदेखि बजाउँदै जाँदा फेरि वाक्क लाग्न थाल्यो भने त्यो गीत राम्रो होइन रहेछ भनेर सम्झिँदा पनि हुन्छ क्या। जति ताल तिमी बजाउँछौ त्यति तालै त्यो मजा लाग्नु पऱ्यो क्या। गाउँ गाउँ, अरे गाउँ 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 गाउँ, गीत गाउँ, अझै गाउँ, अझै गाउँ।
अनि गीतै फालिदिन्छौँ क्या हामी।
त्यो गीत पक्का राम्रो।
गीतै फालिदिन्छ।
फालेछ, साँच्चीकै फालेछ।
धन्यवाद। सातवटा सङको एल्बम हो नि, खास 14वटा थियो।
त्यो हो र भने?
कतिवटा गीतहरू
सात आठवटा त फालिदिएको हामीले। त्यो कहिले पनि बज्दैन।
कन्टिन्यू नै गरेन क्या।
कहिले पनि बज्दैन पनि।
कतिवटा बनाउनु, अगाडि बढाउनै छोडिदियो। गर्दा गर्दै अल्छी लाग्यो, गर्दा गर्दै मन पर्नु छोड्यो भने त्यो गीत राम्रो हुँदैन क्या। तर गर्दा गर्दै अझै राम्रो छ, अरे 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 हुन्छ नि त्यो। जति ताल गाउँदा पनि मजा लाग्यो भने त्यो गीत चाहिँ मलाई त्यस्तो लाग्छ। मेरो पहिलाको त्यो गीतहरू त्यत्रो ताल, त्यत्रो वर्ष कोठामा गाएर सुनाएर मैले आफैले गाउँदा पनि कहिल्यै वाक्क लागेन क्या सुन्दरताकोहरू त्यो बेलामा। अब मलाई त्यतिखेर थाहा भएको हो, गीत चाहिँ राम्रो हुँदै रहेछ है, जति ताल सुन्दा पनि वाक्क लागेन भने चाहिँ हो, त्यो गीत चाहिँ पक्कै राम्रै हुँदै रहेछ, सबैले धेरैले मन पराउँदो रहेछ भन्ने चाहिँ भएको हो क्या मलाई।
अहिलेसम्म फ्रेस छ अनि सबिन दाइ, अनि हजुरको फ्रेस छ त।
हेर त अहिलेसम्म पनि गाउँदा त्यो सबै भन्नुको अर्थ यत्रो वर्ष यति ताल गाउँदा पनि मान्छेलाई राम्रो लाग्छ भने त्यो गीत राम्रो हुँदो रहेछ कि। अब कुनै त अब गाउँदा गाउँदै अल्छी लाग्न थाल्यो, अब गाउनै ठिक लाग्यो।
अहिले पनि हामी लाइभमा त्यो गीतहरू सबै इन्जोय नै गर्छौँ अझ पनि। अनि इगर हुन्छ क्या, अर्को नेक्स्ट गिग कहिले खालको हुन्छ क्या हामीलाई चाहिँ। स्टिल पनि छ है अहिलेसम्म चाहिँ त्यो चाहिँ हामी सबैमा। कहिले चाहिँ गिग हुन्छ, अब गर्नुपर्छ भन्छ। अब मान्छे अब यहाँ भाइहरूले कति गिग गरिरहनु भन्छ भन्छ। हो हो, गिग त गरिरहेछ, तर नेक्स्ट गिग कहिले भन्ने चाहिँ हुन्छ कि।
ब्रेक भनेर लिनुभयो सबिन दाइ कहिले? ब्रेकै भनेर एउटा ठुलो चङ्क ब्रेक हुन्छ नि।
नो।
केही महिना, केही वर्ष।
अहिले अब भोलि पर्सि अब सक्दैन, अब म के अरे, हामी अब बुढो भयो त अब त्यस्तै भयो भने फाल्टै कुरो हो। न के अरे उयो भइन्जेलसम्म त हान्ने गरेको गरेको, जबसम्म माया पाइन्छ, जबसम्म अडियन्सले हामीलाई रुचाइरहन्छ, खोजिरहन्छ, जबसम्म हामी गर्नु सक्छौँ, तबसम्म त नछोड्ने हो। नयाँ गीत बनाउने गर्ने, नयाँ गीत बनाउने गर्ने।
कतिवटा गिग भयो होला चाहिँ आजसम्म गर्दा? 1000 कट्यो होला?
उनीहरूले राखेको छ हिसाब। म त छक्क परेको, मलाई थाहा पनि थिएन।
कति भयो? कति भयो यो 10 वर्षमा मात्र कति भयो?
अहिले हिसाब राख्दैछ।
होइन, अब अस्तिको 24मा मात्र 93 वटा गयो।
होइन होला।
24मा मात्र।
होइन, 93 वटा। त्यो भनेको 3 दिनमा एउटा।
3 दिनमा एउटा।
ट्याक्स लाग्छ।
कुनै कुनै ठाउँ त हामीले त्यो दिनै नसकेको क्या टाइम क्या, अब चुज गरेको क्या, घरिघरि त यहाँ नगरौँ त्यहाँ गरौँ।
हजुरले एक्सेल सिट मिलाइरह्यो हो ब्यान्डको क्यालेन्डर?
ऊ हो नि त।
त्यही मैले त्यही लागेको थिएँ, क्यालेन्डर हजुरले मिलाइरह्यो नि त।
खासै मलाई अब खास रकेट साइन्स केही पनि थिएन जस्तो लाग्छ। म त गो विथ the flow हो। हामी चाहिँ के विश्वास गर्थ्यौँ भने, मलाई चाहिँ के लाग्छ, मैले केटाहरूलाई नै भन्थेँ त्यही कुराहरू, अब जुन कुरा मलाई अब ट्रस्ट गर्यो, हाम्रो म्युजिक not just like ठुलो स्टेजलाई मात्र होइन कि सानो स्टेजलाई पनि हो, महोत्सवलाई पनि हो, सानो रेस्टुरेन्टलाई पनि हो, फर the like 100 हुन्छ नि, 50 होस्, लाइक हुन्छ नि, अब 250 होस्, अब 1000 होस्, त्यस्तो खालि हुन्छ नि, त्यो नतोक्ने भने सबैलाई गर्ने भने। सो हामीले बिगेस्ट स्टेजमा पनि गऱ्यौँ and the smallest venue for the like हुन्छ नि अब 150 अब त्यतिलाई पनि गऱ्यौँ। सो इन्क्लुडिङ त्यस्तो कुरा गर्दाखेरि चाहिँ हाम्रो सोजहरू चाहिँ टन्नै भयो कि ल फर the कति 19, 16, 17बाट यो फ्लो कहिले पनि घटेको छैन।
घटेन।
एभरेजमा त्यही 80 चाहिँ एभ्री इयर एभरेजमा।
हामीले चाहिँ त्यो कहिले छानेन क्या, ल यहाँनिर कम्ती आउँछ अडियन्स, यहाँनिर नजाऊँ, यो महोत्सव हो, यहाँनिर लोकगीतहरू ज्यादा चल्छ, हाम्रो चल्दैन, नजाऊँ, अथवा यो ठाउँ अलिक यस्तो म्युजिक मात्रै सुन्छ, हाम्रो सुन्दैन। आयो ठाउँमा हामीलाई समय भयो, गर्नु मिल्ने भयो भने गरिराखौँ। हेर केटा हो, अब हामीसँग उसले त्यही भन्छ क्या, दाइ गर्नुपर्छ, जो दिखता है वही बिकता है। गरिराखौँ। पैसा अब अलिअलि फ्लो होला, अब हामी रिजर्भ गरेर बस्यौँ भने पैसा होला, भलै अब रोकेर बस्यौँ पैसा ढ्याक्कै मागौँला, तर कम्ती सो हुन्छ। तर कम्ती गर्ने, लिई पनि राख्ने, तर काम भइरहेको छ, बिजी राखिराख्ने, सिकिराख्छ नि त। त्यो त एउटा हाम्रो क्लास हो नि त, यो त युनिभर्सिटी गएको जस्तो, हामी क्लास गएको जस्तो हो कि, स्टेज जानु भनेको हाम्रो लागि त। पैसा आउँछ भले फाल्टु कुरा हो त्यो, तर त्यो भनेको हाम्रो क्लास एटेन्ड गरेको जस्तो हो क्या, केही न केही सिकिन्छ क्या हरेक दिन, स्टिल पनि सिकिरहेछ क्या। भोलिको सोमा पनि हामी सिक्छौँ, हिजोको सोमा पनि सिकिरहेको थियौँ क्या, कसरी बोल्नुपर्छ, कस्तो अडियन्स आउँछ, सिकिराख्नु पनि त पाउँछ नि त।
केही न केही नयाँ पनि दिनु पाउँछ।
दिनु पनि पाउँछ, देखि पनि रहन्छ, सिकि पनि रहन्छ। त्यो स्ट्राटेजीमा जान थाल्यौँ क्या। अनि हामीलाई ठिक लाग्यो, गरौँ। आखिर नेपालको सानो एउटा म्युजिक उयो छ, त्यही माथि पनि हाम्रो जस्तो म्युजिक सुन्नेहरू धेरै कम्ती छ। त्यहाँ पनि हामीले यसमा नजाने, यसमा जाने, यसमा यति दियो भने मात्रै जाने, यसमा न त नजाने गर्न थाल्यो भने हामी त के बस्यो, अब के गर्ने अरू, होइन? भरे गरौँ, गरिराखौँ, सिकिन्छ, क्लास जस्तो, क्लास गएको जस्तो डेली जाउँ। हामी कोही पनि त अहिलेसम्म पनि पूर्ण एकदम पिएचडी होल्डर केही त सिकिराख्ने त हो नि डेली, होइन? सो गरौँ भन्ने क्या, त्यही स्ट्राटेजीमा चलायो, गरे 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 गरे, मजा आइरहेको छ, गर्ने हो, गरिराख्ने हो।
अरे यार, दाइ यार, क्या मजा आयो, सुन्नै मजा आयो कि त्यो हुन्छ नि, होइन? नयाँ एल्बम काम हुँदैछ कि भइसक्यो कि सक्यो कि रिलिज गर्न लाग्यो कि के छ?
अहिले एल्बम भन्दा पनि अब हामी त सिङ्गल्समा मात्र हो अहिले सबै।
ओके।
तर यो इयरसम्म चाहिँ हामी अर्को तिनवटा चाहिँ अर्को सिङ्गल्सहरू चाहिँ स्टार्ट गर्छौँ होला हामी। अब रिसेन्टली अब आउनु थालिहाल्यो एउटा, होइन?
हो, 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 अस्ति भर्खर
एउटा चाहिँ नजिकै। सबै सकिसक्यो, अब काम भिडियोको र मिक्स मास्टरको काम भइरहेछ। अरू हाम्रो तर्फबाट सबै काम भइसक्यो। अलिक ध्यान दिएर गर्नु खोजिरहेछौँ यसपालिको त्यो सिङ्गल्स पनि। अब अर्को सिङ्गल्सको लागि म लागि परिरहेको छु। अब त्यही हो, टुरहरू यताउति भइरहेछ, अनि यसको कामहरू भइरहेछ। अनि अलिकति फेरि म कस्तो अलिकति मुडी टाइपको छु क्या, मलाई गर्नुपर्छ भनेर त्यो ट्याक्कै गएर बसेर गरिहाल्नु सक्दै सक्दैन क्या। कतिखेर आउँछ आउँछ क्या, कतिखेर गर्नु मनपर्छ मनपर्छ, गर्नु मन पऱ्यो भने गरेको गरेको हुन्छ, गरेर सकि पनि हाल्छ, नत्र भएन भने अलिकति समय पनि लाग्छ। त्यही भएर अर्को प्रोजेक्ट चाहिँ अलिकति होल्डमा छ, गरिरहेको छु, तर अर्को नयाँ चाहिँ भर्खरै आउँदैछ, भोलि पर्सि टिजर फालिहाल्छ अब एक दुई दिनमा। अनि
नाम बोल के छ दाइ, भन्न मिल्छ?
मलाई थाहा छ भन्ने छ।
मलाई थाहा छ।
सब थाहा छ मलाई।
सब थोक थाहा छ मलाई, होइन? तर मलाई केही पनि थाहा पनि छैन फेरि, होइन त? अमेरिका टुर कहिलेबाट स्टार्ट छ अब? थोरै भनौँ न, अमेरिका टुर सोकीले डेफिनेटली मलाई यो कुरा चाहिँ सेयर गर भनेर भन्छ।
हाम्रो अमेरिका टुर चाहिँ यही जुलाई 25th बाट स्टार्ट हो।
म हालिदिइहाल्छु यो। सो जुलाई 25 आइसक्यो, होइन त?
हामी अब 21मा हिँड्छौँ, 25बाट स्टार्ट गरेर अनि अर्को इन्ट्रेस्टिङ पनि अनि अर्को धपडी भनौँ न, अगस्तको 23rd, 28मा फेरि हामी युके जाँदैछौँ होइन।
ए, बिचमा ब्रेक लिएर?
बिचमा ब्रेक युके गएर एउटा सो गरेर एन्ड then फेरि अमेरिका फर्किँदैछौँ।
ल ठिक छ।
सेप्टेम्बर 5 को लागि मिनियापोलिस।
मिनियापोलिसको लागि होइन, त्यहाँ बट्टा मस्ट बी वेटिङ अड्डा त्यहाँ फेरि होइन, कहिले आउँछ कतिखेर आउँछ भन्दै त्यहाँ तनावमा होइन। नाइस, जुलाई 25 आइसक्यो त। Denver, Dallas, Charlotte,
21 को होला होइन फ्लाइट के कति 21 को।
Cincinnati, Austin, Chicago, Harrisburg, Minneapolis, Silver Springs भनेको मेरील्यान्ड रहेछ त्यो। एटलान्टा, न्युयोर्क लास्टमा, ए न्युयोर्क, एलए र सान फ्रान्सिस्को, सान फ्रान्सिस्को लास्टमा।
बवाल
बवाल राखेर लास्टको तिनवटा त बवाल ल एउटामा भेट्न आउँछु म त्यसमा, म उतातिर चाहिँ अमेरिकामा भयो नि, म एउटामा चाहिँ अन्त दाइ I'll come in one of the gigs just the audience हल्ला गर्न।
बवाल ठाउँहरू यिनीहरू चाहिँ।
ल ल ल, कहाँतिर आइपुग्छ?
म ऊ त्यो लास्टतिर सेप्टेम्बरतिर चाहिँ आइपुग्छ होला। चिसो त्यस्तो मर्ने गरी चिसो हुँदैन, कस्तो पर्फेक्ट टाइमिङ छ कि यो। कहीँ पनि त्यो चिसो छैन कि, अलिअलि होला होइन, एक दुईवटा ठाउँमा अलिअलि होला, नभए खासै चिसो छैन नि।
त्यो
टेक्सासमा त दुईवटा रहेछ यसपालि।
अस्टिन छ नि।
ए अस्टिन गरेको छैन नि हामीले अस्ति लास्ट टाइम।
अस्टिन छ, डालस त माथि नै रहेछ नि।
तर छुट्टै रमाइलो हुन्छ अमेरिकाको पनि टुर त।
आ साह्रो धपडी ठुलो देश के यहाँदेखि प्लेनमा उत्र, प्लेनमा छिर, प्लेनमै अब हरेक उयो एयरपोर्टै ठुल्ठुलो एयरपोर्ट होइन, त्यो क्यु लाग, त्यहाँदेखि होटल जाऊ, बस्छ, चेक इन गर, चेकआउट गर, आमा।
तर
टाइम जोनले फेरि त्यत्तिकै हान्छ फेरि।
फेरि टाइम।
त्यो लास्ट टाइम निकेशले भन्दै थियो, दाइ मेरो त त्यो घडीको सुई नै बिग्रिनु आँटिसक्यो, एउटा सिटीबाट अर्को सिटी जाँदा चेन्ज गर्दा गर्दा सार्दा सार्दा 2 घन्टा 3 घन्टा।
तर अमेरिका टुरले चाहिँ एकदमै बलियो बनाइदियो केटाहरूलाई सबै। त्यसपछि जेटल्याग भन्ने फिलै भएन कहिले पनि।
के पनि छैन होइन?
त्यसपछि छँदै छैन त्यो टुर पछि होइन।
जस हामीलाई डिसिप्लिन पनि त्यो लास्ट टाइमको अमेरिका टुरले नै सिकायो हो। अनि एन्ड then अलिकति लङ टर्म भिजन चाहिँ हुनुपर्छ, जस्तै यस्तो टुरहरू टन्नै हुन्छ नि त अब, not just America, अरू अरू ठाउँमा पनि हाम्रो टुर, अस्ट्रेलिया, युरोप, त्यस्तो टुरहरू भइरहन्छ।
अस्ट्रेलिया होला,
सो त्यो लास्ट टाइम हामीलाई हाम्रो लङ्गेस्ट त्यही थियो, अनि त्यहाँबाट नै हामीले सिक्यौँ धेरै कुराहरू चाहिँ। अब अझै ब्यान्डको युनाइट चाहिँ कसरी हुन्छ, अब त्यही हो, अब बिग बोसमा कस्तो हुन्छ होइन, अब परिरहेको हुन्छ नि, तर हाम्रो चाहिँ धेरै अगाडि नै हामीले बिग बोसको
पर्छ कहिले
त्यो पार
त्यो निन्जा टेक्निक पार गरिसकेको थियो कि हामीले। अलिकति अब टुरहरू बेसी भइरहन्थ्यो नि त हाम्रो, टन्नै टुरहरू हुन्थ्यो। अनि लङ्गेस्ट अहिलेसम्मको मलाई थाहा भए अनुसार चाहिँ हाम्रो अब अलिकति हामी सँगै भएको कारण चाहिँ एकले अर्काले स्पेस दिन्छ कि खासमा आफ्नो स्पेस लिन्छ दिन्छ पनि क्या। अब you don't wanna eat, don't eat, ठिकै छ, तिमी चाहिँ खानु मन छ नखाऊ, अर्को के खानु मन छ मगाएर खाऊ, अथवा अब दाइलाई कहीँ जानु मन छ दाइको जानु, you have your shopping, go होइन, have fun. अब म कहाँ जानु पऱ्यो भने त्यसरी त्यो स्पेस छ कि त। बट यो डिसिप्लिन हुनु पऱ्यो कि टाइममा, एट टाइम लाइक टाइममा आउनु पऱ्यो, लाइक हुन्छ नि भोलि सो छ भने अब चाँडै सुत्नु पऱ्यो, त्यस्तो खालि अब डिसिप्लिन चाहिँ हामीले धेरै सिक्यौँ भनौँ न।
That's awesome. तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.